सो नमस्कार साथीहरु, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरु, आज यस भिडियोमा तपाईलाई जानकारी दिनेछु कसरी चाहिँ तपाईले लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ खोल्ने आज यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु। सो साथीहरु, तपाईले पनि एक्टिभेट गर्न चाहनुहुन्छ, कसरी एक्टिभेट गर्ने थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। साथीहरु, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट आफ्नो मोबाइलमा प्ले स्टोरलाई ओपन गरिदिनु होला। सो यहाँबाट सर्च बारमा तपाईले सर्च गर्नुहोला। सो यहाँबाट साथीहरु तपाईले सर्च गर्नुहोला लक्ष्मी सनराइज ब्याङ्क। सो यति तपाईले लेख्नुहोला र सर्च गर्नुहोला। हेर्न सक्नुहुनेछ साथीहरु, यहाँबाट अब यसलाई इन्स्टल गर्नुहोला। सो यसमा तपाईले क्लिक गर्नुहोला र यसलाई इन्स्टल गर्नुहोला। सो साथीहरु, गरिसकेपछि यहाँबाट ओपनको अप्सनमा क्लिक गरिदिनु होला। सो यति तपाईले गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। अब साथीहरु तपाईले हेर्न सक्नुहुनेछ यहाँ नेक्स्टको अप्सन। सो यहाँबाट तपाई नेक्स्ट नेक्स्ट गर्नुहोला। सो साथीहरु, यहाँ हेर्न सक्नुहुनेछ रजिस्टर एन्ड एक्टिभेट। सो यस अप्सनमा तपाईले अब यहाँबाट क्लिक गरिदिनु होला। सो साथीहरु, यहाँबाट तपाईले यस अप्सनमा क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस आउँछ। अब साथीहरु, यहाँ तपाईले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ टर्म एन्ड कन्डिसन दिएको छ, यसलाई पढ्न पनि सक्नुहुन्छ। सो यहाँबाट अब तल एक्सेप्टको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरु, यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरु, यहाँबाट मैले प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँ देख्न सक्नुहुनेछ। सो साथीहरु, यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नुहोला। सो मोबाइल नम्बर यहाँबाट तपाईले राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो फेरि यहाँ ओकेमा क्लिक गर्नुहोला। सो साथीहरु, यति गर्नुहुन्छ भने अब तपाईले यस्तो सो यसमा क्लिक गरिदिनु होला र यहाँबाट तपाईले जुन सिम छ त्यसलाई सिलेक्ट गरेर त्यसमा चाहिँ सेन्ड गरिदिनु होला। सो साथीहरु, तपाईले सो सेन्ड गरिसकेपछि यो साथीहरु मेसेज चाहिँ गइसकेको छ, तपाई हेर्न सक्नुहुनेछ। अब यहाँबाट ब्याक आउनुहोला। सो साथीहरु, यहाँबाट मैले अब ब्याक आइसकेको छु आफ्नो मोबाइल स्क्रिनमा। यहाँबाट हेर्न सक्नुहुनेछ एकछिन यसरी चाहिँ हुन्छ। र अब साथीहरु तपाईले हेर्न सक्नुहुनेछ कि साथीहरु यहाँबाट चाहिँ ओटिपी अटोमेटिक चाहिँ फिलअप हुन्छ। सो यति भइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ साथीहरु कन्टिन्यूको अप्सन। सो साथीहरु, यहाँबाट कन्टिन्यूको अप्सनमा तपाईले क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस आउँछ। यहाँ साथीहरु तपाईले आफ्नो एकाउन्ट नम्बर चाहिँ राख्नुहोला। सो साथीहरु, यहाँबाट तपाईले आफ्नो एकाउन्ट नम्बरलाई चाहिँ फिलअप गरिदिनु होला। सो साथीहरु, यहाँबाट हेर्न सक्नुहुनेछ मैले चाहिँ आफ्नो सो फिलअप गरिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि अब यस प्रकारको इन्टरफेस खुलेर आउँछ। साथीहरु, पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। साथीहरु, यो पासवर्ड तपाईले मोबाइल ब्याङ्किङ लगइन गर्ने बेला काम लाग्छ। सो साथीहरु, पासवर्डमा तपाईले फर्स्ट नेम र लास्ट नेम तपाईको ब्याङ्क खातामा जे छ त्यो राख्न मिल्दैन, त्यो राख्नुहुन्छ भने तपाईको पासवर्ड रङ हुन्छ, त्यही भएर त्यो नराख्नुहोला। सो साथीहरु, अब मैले यहाँ पासवर्ड चाहिँ राखिदिन्छु। सो यहाँबाट मैले आफ्नो पासवर्डलाई यहाँबाट फिलअप गर्छु। साथीहरु, यहाँबाट तपाईले आफ्नो पासवर्ड स्ट्रङ राख्नुहोला र यसलाई चाहिँ कहीँ लेखेर राख्नुहोला या तपाईले स्क्रिनसट गरेर राख्नुहोला। अब साथीहरु, सेम तल पनि त्यही कन्फर्म पासवर्डमा पनि त्यही राख्नुहोला। सो यहाँबाट तपाईले फिलअप गरिसकेपछि सो साथीहरु तपाई हेर्नुहोला ठिक छ भने तपाईले कन्टिन्यूको अप्सनमा चाहिँ यहाँबाट तल क्लिक गरिदिनु होला। सो यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। अब साथीहरु तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। सो साथीहरु, यहाँबाट तपाईले 4 डिजिटको चाहिँ एमपिन क्रिएट गर्नुपर्ने हुन्छ। यो एमपिनबाट साथीहरु तपाईले पैसा ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ यो एमपिन चाहिँ राख्नुपर्ने हुन्छ या लगइन गर्नुहुन्छ भने त्यहाँ पासवर्ड र यो एमपिन चाहिँ दिनुपर्छ। त्यही भएर साथीहरु यो एमपिन दिनुहोला र तपाईलाई याद हुने गरी राख्नुहोला। सो साथीहरु, अब यहाँबाट मैले चाहिँ आफ्नो एमपिनलाई चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरु, एमपिन राखिसकेपछि कन्फर्ममा पनि त्यही एमपिन राख्नुहोला सेम। सो साथीहरु, कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ एकाउन्ट रजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ। अब साथीहरु तपाईले लगइन गर्नको लागि यस गो टु लगइन पेजमा क्लिक गर्नुहोला। साथीहरु, यहाँबाट तपाईले यस अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। तपाईले आफ्नो चाहिँ मोबाइल नम्बर राख्नुहोला। सो साथीहरु, यहाँबाट तपाईले आफ्नो मोबाइल नम्बरलाई फिलअप गरिसकेपछि सो अब तल तपाईले पासवर्ड राख्नुहोला। अघि जुन पासवर्ड तपाईले दिनुभएछ त्यो पासवर्ड यहाँ राख्नुहोला। सो तपाईले यति गर्नुहोला। सो यहाँबाट मैले आफ्नो पासवर्डलाई चाहिँ फिलअप गरिदिन्छु। सो साथीहरु, यहाँबाट मैले आफ्नो पासवर्डलाई राखिसकेपछि तपाईले लगइनमा क्लिक गरिदिनु होला। सो यहाँबाट तलको यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला।
सो साथीहरू, यति गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस आउँछ। ओके को अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट तपाईले यस ओके को अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यति गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। फेरि यहाँ तपाईले क्लिक गर्नुहोला, आफ्नो सिमलाई सिलेक्ट गर्नुहोला र सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुहुन्छ भने तपाईको मेसेज सेन्ड भइहाल्छ। फेरि यहाँबाट ब्याक आउनुहोला। सो साथीहरू, तपाईले यहाँबाट यति गरेर ब्याक आउनुहोला। अब साथीहरू, यहाँ चाहिँ अटोमेटिक चाहिँ तपाईको त्यो 6 डिजिटको कोड छ जुन फिलअप हुन्छ। अब साथीहरू, यहाँबाट तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट सेभको अप्सनमा क्लिक गरेर अब तपाईले यसको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट यसको अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। साथीहरू, तपाईले यहाँ तीनवटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। सो साथीहरू, यस अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो साथीहरू, यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुनेछ क्वेसन। साथीहरू, यति नै क्वेसन सबमा हुन्छ। सो साथीहरू, यसमध्ये तीनवटा क्वेसन तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो साथीहरू, यसमध्ये कुनै तीनटा चाहिँ सेलेक्ट गर्नुहोला र तपाई त्यसको एन्सर दिनुहोला। सो यसमध्ये म सेलेक्ट गर्छु र गरिसकेपछि यहाँबाट मैले अब साथीहरू यहाँबाट क्वेसन सेलेक्ट गरेर आफ्नो एन्सरलाई यहाँ फिलअप गरिदिन्छु। सो दिनुहोला। साथीहरू, यसै गरी तपाईले तिनटैमा क्वेसनलाई सेलेक्ट गर्नुहोला र एन्सर चाहिँ दिनुहोला। र साथीहरू, यहाँबाट तपाईले तिनटैको एन्सर दिइसकेपछि यहाँ प्रोसिडको अप्सन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ कि तपाईको मोबाइल ब्याङ्किङ चाहिँ खुलिसकेको छ। सो साथीहरू, यसै गरी चाहिँ तपाईले खोल्न सक्नुहुन्छ। भिडियो तपाईलाई राम्रो लाग्यो भने आफ्नो साथीमा पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। फेरि।